हेलो, हाई, नमस्ते, सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। अनि यहाँहरूलाई मेरो च्यानलमा स्वागत पनि छ। अनि सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि नयाँ सालमा हैन नयाँ खुसी मिलोस्, नयाँ जोस जाँगर मिलोस् हैन, सोचेको असफल भएको पुराना कामहरू सबै मिलोस् भनेर भन्न चाहन्छु। ड्युटी जान लागेको थिएँ अनि अब उठेर नुहाइधुवाइ गरेर पूजा पनि गरेँ। आज शनिबार पनि हो अनि विशेष गरेर हाम्रो नयाँ साल पनि हो। अनि ड्युटी जान अगाडि चाहिँ एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ यो भिडियो बनाउन आएको हो, म बनाएको हो। सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना। फेरि पनि खुसी रहनुहोला, व्यस्त रहनुहोला। तपाईँले चाहेको हो, तपाईँहरूले चाहेको अधुरो रहेको कामहरू होइन पुरा होस् अनि सोचेको कुराहरू पुरा होस्। नयाँ सालमा नयाँ जोस जाँगर आओस्, नयाँ खुसी मिलोस्, नयाँ उमङ्गहरू छाओस् भनेर भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। त्यस्तै हो, अब नयाँ साल त आउँछ जान्छ हैन, अब मान्छेको जीवन हो, के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन। आफ्नो भागमा परेको दुःख भोग्नै पर्छ, सुख पनि भोग्नै पर्छ। बस जस्तो हालतमा पनि लड्न सक्छु भनेर आफूलाई आफै तयार बनाउनु होला हैन। नयाँ साल आयो, सबै कुरा मलाई त राम्रै मिल्छ भनेर नबस्नु होला। बस खुसी हुनु। बितेको कुरा त बितेर गयो हैन, आउने कुरा त आएकै छैन। तर जुन कुरा अहिले तपाईसँग छ, जुन समय तपाईसँग छ, यसैलाई राम्रो बनाउने कोसिस गर्नु अनि आउने दिनहरूको लागि पनि तयार हुनु। आफ्नो हालत, आफ्नो परिस्थिति अब कस्तो हुँदै जान्छ, कस्तो आउँदै जान्छ हैन। अब भनाइ नै छ नि हैन, जे पर्छ टरेर जान्छ भनेर। बस त्यही हो, आफूलाई आफै स्ट्रङ बनाएर राख्नु आउने दिनहरूमा। ल हुन्छ त साथीहरू हैन, अनि मेरो कुराहरू सुनेर बोर नमानिदिनु होला। अब चाहिँ म ड्युटी पनि जाने, मेरो गाडी आयो, यो ढोका हो हाम्रो। ए ऊ त्यो मेन गेट हो, त्यो खोलेर जानुपर्छ गाडी आउनको लागि चाहिँ, गाडीमा पुग्नको लागि चाहिँ भन्दै अनि यो भिडियो म यही क्लोज गर्न चाहन्छु। त्यही हो, फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। खुसी रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै सबैजनालाई बाई बाई गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा गफ गर्नलाई आउनेछु। Bye bye.